धन्यवाद गर्छु ईश्वरलाई, येशू मसीहको नाउँमा लाख लाख धन्यवाद गर्छु। मेरो नाम सबिना राणा हो, घर मेरो स्याङ्जा, बसाइ मेरो यहीँ स्वयम्भूमा छ। र जुन परमेश्वरको गवाही भन्नुपर्दाखेरि परमेश्वरले मेरो जीवनमा पनि आश्चर्य आश्चर्य काम गरेर देखाउनु भएको छ होइन। जुन दिन परमेश्वरलाई चिन्न सकेको थिएन होइन, त्यस दिन एकदमै दुःख पीडामा परेको थिएँ। परमेश्वरले जुन चुन्नुभयो र तपाईँ हामीलाई जुन परमेश्वरद्वारा चुन्नुहुन्छ, तपाईँ हाम्रो होइन एक अर्का अगुवाईद्वारा होइन, र जति पनि यस संसारभरिमा जति पनि हरेक ठाउँ एरियामा परमेश्वरको वचन छर्दै हिँड्नुहुने र वचन पालना गर्दै हिँड्नुहुने र हरेक ठाउँ एरियामा परमेश्वरको जो सुसमाचार सुनाउँदै हिँड्नुहुने र हरेक ठाउँ एरियामा परमेश्वरको राज्य बढाउँदै हिँड्नुहुने सम्पूर्ण अगुवाजनहरूलाई पनि एकै मुष्टमा नमस्ते, नमस्कार र परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहेँ होइन। परमेश्वरलाई धन्यवाद गर्छु। जुन गवाही भन्नुपर्दाखेरि होइन, जुन मेरो आफ्नै जीवनमा हरेक परमेश्वरले हरेक काम गरेर देखाउनु भएको छ होइन। र गवाही भन्नुपर्दा छोराको हो होइन, हामी पनि चारजना परिवार थियौँ होइन, जुन दुईवटा छोरा अनि बुढो र म थियौँ होइन। त अनि हुँदाखेरि छोराहरू एकदमै बिरामी हुने, पहिला जुन परमेश्वर नचिन्दाको अवस्थामा एकदमै बिरामी छोराहरू ठिक भयो भने हामीलाई बिरामी हुने, जुन हामी ठिक भयो भने छोराहरू बिरामी हुने, यस्तो एकदमै बिरामी हुन्थ्यो होइन। तर जुन दिन परमेश्वरले चुन्नुभयो त्यही दिनदेखिबाट एकदमै भलाचङ्गा राख्नु भएको छ होइन। परमेश्वरलाई धन्यवाद गर्छु। र फेरि पनि जुन बाबुकै गवाही जोड्न चाहेँ, मेरो ठुलो छोरा चाहिँ अहिले 22 वर्षमा हिँडेको छ होइन। त 22 वर्षमा हिँडेको जुन परमेश्वरले चुन्नु भएको चाहिँ अहिले 6 वर्षमा चल्दैछ छोरालाई पनि होइन। त परमेश्वरको काम गर्दै हिँड्ने, हरेक ठाउँमा उत्साहित हुँदै हिँड्ने होइन। त हरेक जुनसुकै ठाउँमा पनि परमेश्वरको काम भनेपछि अगाडि सर्ने होइन। त यस्तो गरेर हिँडिराख्ने, यसैको बिचमा पनि शैतानले यति खेलाएको थियो होइन। त खेलाउँदाखेरि मलाई देख्नै नसक्ने, एकदम मलाई नराम्रो नराम्रो शब्दहरूले दुइटै आमा छोरा सँगसँगै परमेश्वरको काममा जाने, परमेश्वरको कामबाट आए पछाडि यति नराम्रो नराम्रो शब्दहरू युज गर्थ्यो, जिन्दगीमा कहिल्यै पनि बिर्सन नसक्ने तरिकाले त्यस्तो त्यस्तो वचनहरू लगाउँथ्यो होइन। त अनि मैले परमेश्वरलाई नै सुम्पिरहन्थेँ, परमेश्वर तपाईँको हातमा सुम्पेको छु, आज तपाईँले नै रचना गर्नुभयो यसलाई र तपाईँले नै सृष्टि गर्नुभयो, यो धरतीमा तपाईँले नै बनाउनु भएको तपाईँको हातको सिप हो पिता, उसको मन शरीर तपाईँको हातमा सुम्पेको छु भनेर परमेश्वरसँग पुकार गर्दै गर्दै हिँड्थेँ म पनि होइन। त त्यसरी हिँडेँ। अनि मलाई चाहिँ 1.5 वर्ष जति मलाई छोडेर अलग पनि बस्यो बाबु होइन। त त्यो घडीमा पनि मैले परमेश्वरसँग पुकार गर्न छोडिनँ, परमेश्वर तपाईँलाई नै सुम्पेको छु। आज वचनमा त भनेको छ नि त, के अरे तिम्रो सृष्टिकर्ता पितालाई र तिम्रो जन्म दिने आमालाई कहिले पनि नभुल भनेर जुन वचनमा भनेको छ त्यही वचनको मैले याद गर्थेँ। कसरी भुल्छ त कसै पनि भुल्न सक्दैन, मेरो छोराले जसरी पनि मलाई याद गर्ने हुन्छ। मैले यसरी माग्दै हिँड्थेँ परमेश्वरसँग पनि, पिता उसको मन शरीरमा जति पनि दुष्टले खेलाएको मनलाई पनि मसीमा हटाएर पिता तपाईँले पवित्र मनद्वारा पिता तपाईँले मेरो छोरालाई मेरो साथमा ल्याउनुहोस्, म यसरी माग्दै हिँड्थेँ होइन। सचमुच परमेश्वरले अहिले पहिला त्यस्तो नराम्रो नराम्रो शब्दहरू युज गर्ने पनि अहिले चाहिँ जति बेला पनि जसरी पनि मम्मी मम्मी भनेर अगाडि पछाडि हिँड्ने, सँगै बस्न मन लाग्छ मम्मी, यस्तो यस्तो शब्दहरू भन्छ होइन। परमेश्वरलाई धन्यवाद गर्छु। र जुन फेरि अर्को पनि गवाही जोड्न चाहेँ होइन, जुन मेरो आमाको हो होइन, मेरो आमा चाहिँ स्याङ्जामै हुनुहुन्छ। अनि उहाँको चाहिँ अस्ति यो महिना चैतको 22-23 गतेतिर आमाको चाहिँ तिलहरी हराएको रहेछ होइन। त तिलहरी हराएको अनि आमाले 12 दिनको दिन मलाई फोन गर्नुभयो, यसरी तिलहरी घरबाटै हरायो, कहाँ गयो के गर्यो, घरमा राखेको ठाउँमा छैन भनेर भन्नुभयो होइन। त आमाले त्यसो भन्नुभयो पछाडि अनि मेरो आमा पनि परमेश्वरकै सन्तान हुनुहुन्छ होइन। त अनि आमालाई पनि भने कहीँ पनि गएको छैन, आज हराएको चिज पनि फिर्ता ल्याउनेवाला ईश्वर हुनुहुन्छ आमा, ईश्वरमा पुकार गर्नु, यसरी आमालाई मैले जुन यसरी भने होइन। र मैले पनि परमेश्वरसँग एकदमै लिङ्क भएँ, परमेश्वर आज त तपाईँले हामीलाई जुन शैतानले खोसिसकेको शरीर पनि तपाईँले फिर्ता दिनुभयो र तपाईँले हाम्रो हरेक लुटिएको चिज पनि तपाईँले फिर्ता दिनुभयो भने पिता तपाईँले यो सौभाग्य कि तिलहरी पनि तपाईँले फिर्ता दिइसक्नुभयो मेरो आमाको, जो मैले यसरी मागेको थिएँ होइन। त परमेश्वरसँग एकदमै लिङ्क भएँ होइन। त अनि जुन मम्मीले भनेको 3 दिनको दिनमा सौभाग्य त पाएछ, तर घरमै त्यो पोते सोते चुडालेर फालिसकेको रहेछ होइन।
त मैले परमेश्वरसँग यो मागेको थिएँ कि जुनसुकै ठाउँमा पनि, जुनसुकै ठाउँमा जुनसुकैको हातमा परेको भए पनि पिता आज फिर्ता ल्याएर घरैभित्र हुनुपर्छ यो भनेको थिएँ होइन। त सबकुछ घरैभित्र भेट्टाउनु भएछ, जुन पोते चाहिँ अझसम्म भेट्टाएको छैन होइन। त परमेश्वरलाई धन्यवाद गर्छु। र आज परमेश्वरले तपाईँ हाम्रो जीवनमा यति ठुलो ठुलो काम गर्नुभएको छ होइन। तपाईँ हाम्रो खोसिएको शरीरलाई पनि के गर्नुभएको छ, जुन शैतानले खोसेर लगेको शरीरलाई पनि के गर्नुभएको छ, फिर्ता ल्याउनु भएको छ तपाईँ हामीलाई होइन। त परमेश्वरलाई धन्यवाद गर्छु। जुन सानो बाबुको पनि यस्तै नै थियो गवाई होइन। र सानो बाबु पनि एकदमै रिसा घमण्डी, हामीले भनेको केही पनि नमान्ने यस्तो यस्तो थियो। त अहिले चाहिँ जुन परमेश्वरसँगै सुम्पिएर छोड्छु मैले पिता, म काममा गएको बेलामा पनि होइन परमेश्वर तपाईँको हातमा सुम्पेको छु, बाबुलाई कुनै पनि चोटपटक पनि लाग्नु हुँदैन र रक्षा सुरक्षाका साथ राख्नु है पिता परमेश्वरसँग यसरी पुकार गरेर हिँडेको हुन्छु। बेलुका म अबेला घरमा पुगे पनि रक्षा सुरक्षा नै राख्नु भएको छ ईश्वरले होइन। परमेश्वरलाई धन्यवाद गर्छु। जुन श्रीमानको गवाई जोड्न चाहेँ होइन, श्रीमान पनि श्रीमान श्रीमतीमा पनि त्यस्तै समथिङ 10-15 दिन जस्तो भएको एकदम मनमुटाव हुने, उसले भनेको कुरा मलाई चित्त नबुझ्ने, मैले भनेको कुरा चाहिँ उहाँलाई चित्त नबुझ्ने, यस्तो यस्तो भइराखेको थियो होइन। त परमेश्वरलाई एकदमै सुम्पिएको थिएँ। मेरो मनमा चाहिँ यस्तो हुने कि ऊ उहाँ टाढा हुँदाखेरि एकदमै माया लाग्ने, जब नजिक नजिक आएपछि उहाँलाई देखेपछि मेरो मनदेखिबाट उसलाई मनै नपर्ने, एकदम के हो रिस उठेको कि के के एकदम त्यस्तो हुने भइरहेको थियो होइन। त मैले चाहिँ जुन परमेश्वरकै हातमा सुम्पियो, परमेश्वर आज त तपाईँले त यो मनमा जति पनि यो के अरे नराम्रो चिजहरू, खराब चिजहरू तपाईँले हटाएर पवित्र आत्माद्वारा एकै परिवारलाई एकै मन एकै चित्तको बनाउने हजुर हुनुहुन्छ पिता भनेर जुन परमेश्वरसँग पुकार गरे, पुकार गरिसकेपछि मैले जुन एउटा वचनको याद गरेँ होइन, भनेको छ नि भजन सङ्ग्रह 62 को 5 भनेको छ नि होइन, हे मेरो मन परमेश्वरमा मात्र विश्राम गर भनेको छ नि।
हजुरको समयको ख्याल गर्नुहोला। परमेश्वर पितालाई धन्यवाद गर्छौँ। मसीह येशूको नाममा।
जुन त्यही वचनको फलो गरेर मैले पनि परमेश्वरलाई सुम्पिएर जुन मेरो आफ्नो मनलाई चङ्गाइ गरेँ, जब चङ्गाइ गरिसके पछाडि अहिले चाहिँ त्यस्तो केही पनि हुँदैन, नत्र श्रीमानलाई देखेपछि एकदम रिस उठ्ने त्यस्तो त्यस्तो भएको थियो। अहिले चाहिँ रिस पनि उठ्दैन, झगडा पनि हुँदैन होइन, एकदम माया लाग्छ। परमेश्वरलाई धन्यवाद गर्छु। आज यो मन पनि उहाँ परमेश्वरले नै दिनुभयो होइन। जुन गवाई भन्नुपर्दाखेरि मेरो घर परिवारको गवाई भन्नुपर्दाखेरि यति नै होइन। यही गवाईले जति पनि यहाँ आउनुहुने सम्पूर्ण विश्वासीजनको जीवनमा भरिपूर्ण आशिष, अनुग्रह, शान्ति परमेश्वर पितालाई येशू मसीहको नाउँले धन्यवाद।
परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नामबाट। पोखरामा हुने सुशीला म्याम र प्रकाश सर, उहाँको सम्पूर्ण परिवारलाई पनि यहीँबाट म नम्र नमन भन्न चाहन्छु। त्यसै गरी कपिल हाइटमा हुने सन्तोषी म्याम र रविन्द्र भट्टराई सरलाई पनि, उहाँको परिवारलाई पनि म यहीँबाट नम्र नमन भन्न चाहन्छु। र त्यसै गरी हेपी शाखामा हुने Raju Shrestha sir, Hema ma'am, Raju Adhikari sir, Kalpana ma'am, सम्पूर्ण परिवारलाई म यहीँबाट नम्र नमन भन्न चाहन्छु। मैले ईश्वर चिने आफ्नै कारणले हो। मलाई सुसमाचार दिनुहुने मेरा दिदी, उहाँ ईश्वरको सामु पुगिसक्नु भएको छ। उहाँलाई पनि सधैँभरि ईश्वरको सामु नै बसिरहनुहोस् भन्ने चाहन्छु। र त्यसै गरी मलाई चङ्गै ग्रहण गराइदिनु हुने कल्पना प्रधान म्यामलाई पनि र मलाई चङ्गै गर्नुहुने राजु श्रेष्ठ सरलाई, उहाँहरूलाई पनि म यहीँबाट नम्र नमन भन्न चाहन्छु। मेरो गवाई भन्दाखेरि म संसारमा हुँदाखेरि मलाई यति दुःख दिन्थ्यो कि दुष्ट शैतानले यो खुट्टा दुख्ने, हात दुख्ने, टाउको दुख्ने, के के दुख्ने हैरान हुन्थ्यो। मलाई यस्तो दुःख दिन्थ्यो कि म जब यो यहाँ आइपुगेँ, यो ईश्वर चिनेर यो भवनमा आइपुगेँ, राजु सरको घरमा आइपुगेँ, त्यो 2-3 दिनमै मेरो सम्पूर्ण सबै मसीमा हट भएको जस्तो निको भइसक्यो। त्यसै गरी मैले जब यहाँ ईश्वर चिनेदेखि मेरो सम्पूर्ण मेरो घरको काम पनि पहिला लथालिङ्ग भएको थियो। जब ईश्वर चिनेदेखि मेरो सम्पूर्ण काम पनि सबै ईश्वरले भरिपूर्ण पारिदिइसक्नुभयो। यसमा पनि ईश्वर परमेश्वर करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँबाट। मेरो गवाई यति नै हो। मेरो गवाईले सम्पूर्ण दबाई होस् र तपाईँहरूको सबैको गवाईले मलाई पनि दबाई भइसक्यो भनेर म बिदा हुन चाहन्छु। धन्यवाद।
ईश्वर करोड करोड धन्यवाद भन्नु। आज ईश्वरले मलाई छुनुभयो होइन, फर्स्ट शुक्रबारमा हो। म दिनँ। यो त पिता परमेश्वर धन्यवाद गरिदिन्छु। पिता परमेश्वर करोड करोड धन्यवाद गरिदिन्छु। मलाई सँगै ग्रहण गरिदिनु भयो सुशीला म्यामले, उसलाई पनि त्यो सुशीला म्यामलाई पनि करोड करोड धन्यवाद गरिदिन्छु। जुन अवस्थामा भए पनि किन परमेश्वरी म भर्खर आज सुरुमा आउँदिनँ। दबाई भन्नाले सबैजनाको दबाईले मलाई दबाई भइसक्यो। म भर्खर फर्स्ट सुरु दबाई दिनु त चाहन्छु। अब अहिले मेरो टाउका कति दुख्ने, आँखा दुख्ने, पोल्ने भएको थिएँ, मसिनो हात भइसक्यो। टाउका दुख्ने, बोमिट गर्ने, आँखा दुख्ने सबै मसिनो हात भइसक्यो। यहाँ के एकचोटि आउँदाखेरि मलाई नितला दिए सुरुमै आनन्द भयो, दुईचोटिमा मलाई धेरै निको भयो, तिनचोटिमा मसिनो हात भइसक्यो। अस्ति मेरो आँखामा त्यो यहाँ पिलो आएको थियो, मलाई गङ्गा म्यामले चङ्गाइदिनु भयो, त्यो पनि मसिनो हात भइसक्यो। भर्खर सुरु हो। अनि मलाई अलिअलि अनि सबै कुरा एकदम राम्रो छ मेरो। त्यो कहिले म आएको त म लकडाउनभन्दा अलिकति अगाडि आएको, राम्रो त धेरै आउनु पाएको छैन, भर्खर सुरु सुरु 1-2 महिना भयो राम्रोसँग आएको। अनि मैले हात उठाएँ, मेरो टाउको निको होस्, टाउको निको होस् भनेर, आँखा टाउको सबै निको होस् भनेर मैले हात उठाएँ। मलाई 3-4 चोटि आउँदाखेरि मलाई मसिनो हात भइसक्यो। पहिला पहिला म चाकमा पनि जानुभयो, अनि चाकमा जाँदाखेरि 7-8 महिना गए पनि मलाई निको भएन। यहाँ 3 चोटि आउँदाखेरि निको भयो मलाई। मेरो आँखामा पिलो पनि उठेको थिएँ, गङ्गा म्यामले मलाई कतिचोटि चङ्गाइदिनु भयो, म्यामहरूले त कतिचोटि चङ्गाइदिनु भयो। मैले म्यामहरूको नाम त थाहा छैन, मलाई ग्रहण गरिदिनु भएको सुशीला म्यामको नाम थाहा छ। धेरै धेरै धन्यवाद हो पिता परमेश्वर। कस्तो हो मलाई आउँदिनँ, करोड करोड धन्यवाद गर्छु त। मसीमा हाट भइसक्यो। मेरो दबाईले सबैजनालाई दबाई होस्, सबैजनाको दबाईले मलाई दबाई भइसक्यो। म आएको त धेरै महिना भइसक्यो, आउने चाहिँ रेगुलर आउने चाहिँ म त्यो 9-10 महिना जति भइसक्यो। आएको त धेरै 2 वर्ष जति भयो। म सबैजनालाई दबाई होस्, मेरो दबाईले सबैजनालाई दबाई होस्, सबैजनाको ईश्वरलाई धन्यवाद। सबैजनाको दबाईले मलाई पनि दबाई भइसक्यो, मेरो दबाईकोले पनि सबैजनालाई दबाई होस्। करोड करोड धन्यवाद गरिदिन्छु।
सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। पोखरामा हुने सर म्याम, कपन हाइटमा हुने सर म्यामलाई पनि म यसै स्टेजबाट एक मुष्टमा सुसम्मानका साथै नम्र नमन व्यक्त गर्न चाहन्छु। कपन हाइटदेखि यस मैपी एरियामा सच्चाइको बुलिएर छर्नुहुने राजु सरजी, कल्पना म्यामजी, हेमा म्यामजी, राजु अधिकारी सरजीलाई पनि एक मुष्टमा सुसम्मानका साथै नम्र नमन व्यक्त गर्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो मेरो आफ्नै दिदीले। मेरो दिदी यहीँ जुट्नुहुन्थ्यो, अहिले हेटौँडामा गएर ऊ पनि जुट्न सकिरहेको छैन। मलाई ग्रहण चङ्गाइ गरिदिनु भयो मिना म्यामले। जुन अवस्थामा जहाँ भए पनि सदा सदा ईश्वरको आशीर्वाद परिरहोस् परिरहोस् भन्न चाहन्छु। मैले ईश्वर चिने मेरो छोरोको कारणले। सांसारिकमा हुँदाखेरि मैले धेरै दुःख र कष्ट पाएका थिएँ। मैले मेरो लागि त कहिले पनि मागेको थिइनँ ईश्वरसँग। म पनि धेरै कामले ढल्ने गर्थेँ। मेरो बाबु एकतिर ढलिरहेको रोइरहेको हुन्थ्यो भने म अर्कोतिर ढलिरहेको हुन्थेँ। मेरो बाबुको समस्या भन्नुपर्दाखेरि हजुरहरू प्रायः सबैलाई थाहा छ होला, मेरो बाबुको मुटुमा समस्या छ, मुटुमा पल्छ भनेर भन्नुभएको छ डाक्टरले। मेरो बाबुलाई दुईचोटिसम्म अपरेसन गर्नको लागि हस्पिटलमा भर्ना पनि गरेको थियो। तर मैले ईश्वरसँग मागेको थिएँ, पिता यदि हजुरले रच्नु हजुरको पासमा लानुभएको सन्तान यदि हजुरले अपरेसन गर्नुहुन्छ त भने हजुरले एकदम सक्सेस गरेर अपरेसन गर्नुहोस्। यदि हजुरले अपरेसन गर्नु पर्दैन भने मलाई भोलि नै यस हस्पिटलको बेडबाट मलाई घर पठाइदिनुहोस् पिता भनेर मागेको थिएँ मैले रातभरि। र मैले रातभरि माग्दा मेरो सपनामा आएर हेमा म्याम आउनुभयो र भन्नुभयो, बाबुलाई गरम चङ्गाइ गरौँ, बाबुको अपरेसन नगर, बाबुको मुटुको जस्तो समस्या खतरा हुनसक्छ, बाबुको अपरेसन गर्नु पर्दैन, उसलाई गरम चङ्गाइ गर, उसलाई ईश्वरको पासमा लैजाऊ, ईश्वरको महिमामा टेकाऊ, बाबुलाई अपरेसन गर्नु पर्दैन भनेर यसरी नै कुदाएर भन्नुभयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र भोलिपल्ट बिहान उठेर डाक्टर आउनुभयो त बाबुको अपरेसन गर्नु पर्दैन, अहिले घर लैजाऊ भन्नुभयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आफूले विश्वास गर्नु पर्दो रहेछ, धेरै अन्य भाषामा आफू तल्लीन हुनु पर्दो रहेछ। सबैजना एकदम अन्य भाषा गर्नुहोस्, ईश्वरसँग माग्नुहोस्। आफूले मागेको नपुग्ने केही पनि नदिने केही पनि छैन ईश्वरले। मैले बाबुलाई अब हस्पिटल एक हप्तामा लिएर आऊ भन्नुभएको थियो, पोहोरको लकडाउनमा मैले अहिलेसम्म लगेको छैन। बाबुलाई 4 थरीको दबाई खुवाउनु पर्थ्यो जन्मेको 7 महिनादेखि, अहिले त्यो दबाई पनि कुनै पनि खुवाउनु परेको छैन बाबुलाई। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। मैले बाबुलाई लकडाउन भएदेखिको स्कुल हाल्न पनि पाएको थिइनँ, एकातिर उसको रोग थियो त अर्कोतिर स्कुल हाल्न पाइरहेको थिइनँ कोरोनाले गर्दा।
त्यो बन्द गर्दा कहाँबाट गर्ने सर? त्यसलाई यता ल्याउने,
अहिले मैले यही श्री पञ्चमीमा ल्याएर बाबुलाई स्कुल हालेर जम्मा 1.5 महिना मात्र उसले स्कुल गएको थियो, तैपनि ऊ धेरै बिमारी भइरहेको थियो।
फेरि खोल्दाखेरि यता राख्ने। अहिले सबैले खोल्नु होला।
मैले गङ्गा म्यामसँग नि भने फोन गरेर बाबु बिरामी यस्तो छ म्याम, इक्जाम कसरी दिने होला भनेको थिएँ।
3-4 दिन सरसँगै लाग्नु पऱ्यो। आजदेखि लाग्नु
त बाबुलाई मैले चङ्गाउँदै स्कुल पठाउँदै स्कुल इक्जाम सकिने बित्तिकै घर ल्याउँदै गर्दा पनि बाबुले ए प्लस ए प्लस चाहिँ ल्याएर सबै सब्जेक्टमा ए ल्याएर 4 हुन सफल भयो जम्मा 1-1.5 महिना पढेको बच्चाले। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। ईश्वरलाई धन्यवाद गर्छु मसीमा। हामीलाई त हाम्रो घर परिवारले हस्त गर्नुहुन्न, मेरो बाबुलाई पनि यो मेरो नाति होइन भन्नुहुन्छ मेरो सासु ससुराले, मेरो श्रीमानलाई मरिसक्यो, यो मेरो छोरो होइन भन्नुहुन्छ। तैपनि एक दिन ईश्वरले अवश्य जुटाउनुहुन्छ उहाँहरूलाई पनि, कसैको पनि यस्तो नहोस् पिता भन्न चाहन्छु म। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीमा। अब मैले बाबुलाई हस्पिटल लाँदा ईश्वरको मुख भएर मैले बाबुको अपरेसन गर्नु पर्दैन, हर्नियाको पनि अपरेसन गर्नु पर्दैन भनेर सुन्ने शक्ति र सामर्थ्य दिनुहोस् पिता। हजुरसँग म यही प्रार्थना गरेर मागिरहेको छु दिनरात। यसमा पनि ईश्वरले दिइसक्नु भएको छ पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो एउटा नयाँ गवाई छ। अस्ति बाबुलाई यही फागुनको अन्तिममा ग्रहण गरेको थिएँ मैले, बाबुलाई त गरेको थिइनँ। ग्रहण चङ्गाइ गराएँ, ग्रहण गराएँ, म्याम त मलाई थाहा छैन, चङ्गाइ गरिदिनु भएको थियो राजेश सरले। सरलाई एकदम नम्र नम्र व्यक्त गर्न चाहन्छु। र बाबुलाई जुन दिन मैले शनिबार ग्रहण गराएर घर लिएर गएको थिएँ त आइतबार बाबुलाई यसरी दुष्टले चलायो, यसरी चलायो। बाबु स्कुलबाट सधैँ आएको बाबु एकैछिनमा बाबु मलाई ज्वरो आयो भनेर सुत्यो। बाबु काम्या छ, ज्वरो आएको छ, आँखै खोल्दैन। एकदम म डराएँ, म एक्लै थिएँ, श्रीमान काममा जानुभएको थिएँ त म रोएँ। त्यसपछि राजु सरलाई फोन गरेँ, सर बाबु त एकदम गाह्रो भएको छ, सास पनि एकदम छिटो फेरेछ, ज्वरो यति आएछ सर, 104 ज्वरो आएछ, म के गर्ने होला भनेर फोन गरेको थिएँ।
सर अब भोजन होला नि, त्यस्तो गरेर हजुर भोजन ल्याएर आउँ तल लिडरको गवाई हो, भोजन पछि हो कि?
सरले भन्नुभयो सम्मान हक उठाउनुहोस् न भन्नुभयो। मैले सम्मान हक उठाएर त मैले मागेको थियो, पिता हजुरको सन्तान हो, हजुरले उठाउनुपर्छ, मलाई लाजमा नपार्नुहोस्, संसारिकको अगाडि मलाई लाजमा नपार्नुहोस्। यदि हजुरले चुन्नु भएको सन्तान हजुरले उठाउनुपर्छ, हजुरले तयारी गर्नुपर्छ भनेर मैले मागिरहेको थिएँ। त बाबुले उठेर मैले बाबुलाई अन्य भाषा गरेर कानमा बाबु आमिन भन न भन्दा बाबु त्यस्तो बेहोस अवस्था पनि आमिन भन्ने शक्ति र सामर्थ्य दिनुभयो ईश्वरले। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। पिता कति ठुलो महान हुनुहुन्छ, हामीले सबैजनाले विश्वास गर्नुहोस्, आफ्नो आत्मामा राख्नुहोस्, बाहिरी कुरालाई धेरै चासो नदिनुहोस्। एकदम ईश्वरले सबैजनालाई तयार गर्नुहुन्छ। यसमा दबाई भइसक्यो, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। नमस्ते।